बिस्तारै जानुहोस् ल। गएँ। काटकुट गर्नु पर्यो।
मिठो छ यो आलु है?
हजुर, मिठो छ, रातो हो नि।
रुख ढल्दो रहेछ तल।
यसलाई यस्तो गर्नुपर्छ। पत्ता पत्ता यसको डल्लासँगै म काट्छु। मसिनो त के लाउनु साह्रो भयो।
आलु हुन्छ दुइटाले?
दुइटाले हुन्छ। कोपी छ नि, कोपी अलिक निकै छ।
दाल चाहिँ कुन चाहिँ बनाउँछौ?
मुसुरी दाल खाउँ ल।
मुसुरी?
हजुर। उपिसेर अब दाल बसाउनुपर्छ। यो फ्लास यहाँनिर होस्, दाल बसाउनुपर्छ। मुसुरी दाल। ढिट्टै गरेर मसला पिस्नु पऱ्यो।
आज त सबै रेडी गरेर आगो बाल्ने?
हजुर, सबै रेडी गरेर बसाउँछु हो।
दिउँसो त आगो नफुकिस सुरु गर्दैन हुन्छ, बेलुका त आगो फुकिहाल्नु पहिल्यै।
जाडो हुन्छ नि त।
बेलुका त सक्दैन नि यसरी। कान खाइसक्यो यो मसिनले पनि।
दाउरा काट्दैछ होला नि त, काठ काट्दैछ तल।
दाउरा काटेको। डाइरेक्ट बनाइरहेछ?
डाइरेक्ट बनाइदिन्छु।
फ्लास्कमै पनि लगाइदेऊ।
टमाटर, पियाज, लसुन लगाएर हो, पानी लगाइदिन्छु। यसलाई निकालिदिन्छु हो, यो नहोस्, यो यत्तिकै होस्। कोपी एकपट्टि फ्राई गर्छु।
सानो मिठो देख्यो नि त। मिठो मिठो देख्यो।
कम्ती आगो आउँदै गरोस्, अब म अचार पिसिहाल्छु।
भोक लाग्यो, भोक लाग्यो।
लागेपछि त खाइहाल्नुपर्छ।
किन यस्तो छोपेको?
छोपिदिएको नि।
भोक लाग्यो, भोक लाग्यो। त दामी बनाएको छ बुढीले। फुलकोपी र आलु फ्राई गरेर।
मसलामा बनाएको।
दाल पर्दैन होला त्यस्तो। यस्तो त दामी बनाएको त मेरो बुढीले त। कस्तो।
दाल त खानुपर्छ नि। दाल त खानुपर्छ। आज मुसुरीको दाल फेरि।
यस्तो टेस्टी बनाउँछ, टेस्टी, भेरी भेरी टेस्टी पकाउँछ। भेरी भेरी टेस्टी पकाउँछ। मेरो बुढीले आलु कम्ती खान्छ, मेरो बुढीले कोपी खान्छ, आलु कम्ती खान्छ मेरो बुढीले।
आलु कम, कोपी बेसी।
ल, यत्रो हालिहाल्दैछ ल।
हुन्छ।
ल, फुलकोपी हाल्दैछु मजाले।
दाल पनि
एउटा फुलकोपी यसमा पनि हाल्छ नि त त्यसो भने।
हाल्नुहोस् न, बराबर हाल्नुहोस्।
आयाउ। लाग्यो।
त्यो मिसिनले काम साह्रै खायो हौ है। बिहानदेखिको 4 दिन जस्तो।
दिक्क लाग्दा। ल है, त्यसो गरौँ ल।
हुन्छ।
ल, खाउँ है ल।
हुन्छ।
सुरु गरौँ। आजको त मेरो बेस्ट रेसिपी भएको छ, रेसिपी, बेस्ट रेसिपी हो मेरो चाहिँ आजको चाहिँ।
चमच चाहिँदैन त?
चाहिँदैन। ल, खाउँ है बुढी।
हुन्छ।
हवस् त साथीहरू, लिएँ ल।
खाएँ ल।
मिठो छ। दामी।
दामी भयो।
दामी।
मुसुरी दाल आज त डाइरेक्ट पकाएको मिठो पो भएछ त।
साह्रै मिठो छ। पानी खानु लाग्छ। मिठो भएछ। मसलादार।
कोपी आलु।
दाल बिना पनि खान सक्ने क्या। मजाले मुसुरी। यसरी सादा बनाएको दाल पनि मिठो हुन्छ।
मुसुरी दाल पनि यसरी बनाउनुपर्छ। कराईमा पकाएको जस्तो भएछ आज त।
यसरी मसला र भात भिजेर साह्रो मनपर्छ यसरी, होइन?
हजुर।
मिठो छ।
कोपी र आलु मिठो। योपालिको कोपी त फेरि कस्तो फ्रेस भएको कोपी हौ। भर्खर बारीबाट टिपेर ल्याएको जस्तै थियो त।
अच्छा।
बस्केर दिनुहोस् ल। मलाई त ठिकै भयो।
खानु अचार?
ठिकै छ। भयो।
आज किन मलाई पुरा पानी खानु मन लाग्दैछ भात खाँदा।
बुरबुर भयो नि त तपाईँलाई, बुरबुर त्यति।
होइन?
भात बुरबुर भयो। कुखुरा साग खान आयो क्या हो? कुखुरा साग खान आयो जस्तो छ काकाहरू। यो नयाँ आलु मिठो छ है।
दामी छ, टेस्टी छ। मिठो भएन साँच्चै।
दाल पनि उत्तिकै मिठो भयो।
दामी। मिठो भयो बुढी ल।
हुन्छ।
मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई thank you.